हाल्नु त ल, बोल्न त के डिस्टर्ब हो? ल हालिदिन्छु यहाँ। हाम्रो लागि बोल्न
माइक ल्याएर माइक।
पनि हामी नेपाली काङ्ग्रेसबाट उपप्रमुख प्रमुख थियौँ र अरू वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, कोही वडा अध्यक्ष एमालेबाट हुनुहुन्थ्यो, फुट थिएन। हामी एउटै फ्यामिली एउटै आमा बाउका छोराछोरी जसरी यो पालिका चलाएको थियौँ। यसो हुन्छ। र सम्पूर्ण यो के हो भने हाम्रो यहाँ खेलाडी भाइ बहिनीहरूलाई यो कुराले असर पर्न सक्छ, यस्तो कार्यक्रम बनायो भने असर पर्न सक्छ। हामीले एकदम निरन्तर खेलका लागि हामी पनि हौँ, हाम्रा खेलाडी पनि हुन्। हामीले जसरी पनि यो पालिकालाई उत्कृष्ट बनाउनुको निमित्त सहयोग गर्नुपर्छ भन्ने भावनाले र पालिकाले पनि सहयोग गर्नुपर्छ, व्यक्तिगत पनि सहयोग गर्नुपर्छ। हामीले खेलाडी उत्कृष्ट कसरी बनाउने, जिल्लामा कसरी छनौट गर्न सक्ने, जिल्लाबाट बाहिर प्रदेशमा र अन्तर्राष्ट्रियसम्म बनाउनको निमित्त अहिले दुईजना युवाहरूको नाम यहाँ आयो त खेल खेलाउन सिक्यौँ। हिजो अस्ति विनायकको पनि मैले हेरेको थिएँ, त्यहाँ नगए पनि कार्यक्रममा मोबाइलमा हेरेर पनि अलिकति व्यवस्थितै थियो। यहाँ अरूले बोलेको पनि नदेखिने, अरूले बोले पनि नसक्ने, आफू गर्न पनि नसक्ने त्यो स्थिति छ। यसको निमित्त सम्पूर्ण आदरणीय नेतागणहरूले अनि यो कमल बजार नगरपालिका हाल्नु त ल, बोल्न त के डिस्टर्ब हो? ल हालिदिन्छु यहाँ। हाम्रो लागि बोल्न
माइक ल्याएर माइक।
गर्न पाइन्छ। आफू किन बोलेर मञ्चमा बस्या भने त
लिनुहोस्।
त्यस्तो हुन्छ? बोल्न नपाउने गरेको छु, हामीले दुःख गरेको छु, बोल्न पाउने हो। कसले ल्याउने पैसा कति ल्याउने भन्नु। हामीले यो पालिका बनाउनुको निमित्त पसिना चुहाउँ, रगत चुहाउँ, कसैले विरोध गरे आउनु भनेपछि भन्नु नि, अझ उठी बोल्दा पनि हुन्छ, कसैका चित्त बुझेन भने माइक समाएर बोल्दा पनि हुन्छ। यसकारण यहाँका खेलाडीहरूको लागि म अझ पनि भूमिसरा बजगाई निवर्तमान भए पनि ज्यान दिन पनि तयार हुनेछु भन्ने कुराहरू तपाईँहरूको माझ राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।